तपाईँ अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार। यहाँहरूले अहिले हेर्दै हुनुहुन्छ अथवा दृश्यावलोकन गर्दै हुनुहुन्छ काठमाडौँ टिभी। आजको प्रस्तुति ज्योतिषशास्त्रसँग सम्बन्धित विषयवस्तु, त्यसमध्ये पनि चन्द्रमासँग सम्बन्धित राशि कर्कट राशि, यसलाई लक्षणको राशि पनि भनिन्छ। तर आज चाहिँ कर्कट राशिका अलक्षणका बारेमा हामीले कुराकानी गर्दैछौँ अथवा कमजोरी पक्षका बारेमा, अवगुणका बारेमा हामीले कुराकानी गर्दैछौँ। सर्वप्रथम तपाईको कर्कट राशि हो भने वर्तमानको सुख शान्तिलाई लिन नसक्ने, यो चाहिँ तपाईको अत्यन्तै कमजोरी पक्ष नम्बर 1। नम्बर 1 मा वर्तमानको सुख शान्तिलाई लिन नसक्ने, कमजोर मन, अशान्ति मन, यो पनि तपाईको चाहिँ कमजोरी पक्ष। अर्को पाटो चाहिँ शङ्कालु स्वभाव, यो पनि तपाईको चाहिँ कमजोरी पक्ष हो। उजेली अँधेरी अथवा उजेलो अँधेरो, यदि तपाईको कर्कट राशि हो भने, तपाई महिला हुनुहुन्छ भने उजेली अँधेरी, पुरुष हुनुहुन्छ भने उजेलो अँधेरो। अरूको कामबाट तपाईको चाहिँ असन्तुष्टि, यो पनि तपाईको चाहिँ कमजोरी पक्ष हो। दोस्रो व्यक्तिलाई उडाउन कुरा काट्न पाए फुलस्टप, पूर्णविराम तथा प्रश्नवाचक चिन्हको लागि समेत खाली ठाउँ नछोड्ने, यो पनि तपाईको चाहिँ कमजोरी पक्ष हो। अधिक कल्पना, मानसिक अस्थिरता, यो पनि तपाईको कर्कट राशिमा हो भने तपाईको कमजोरी पक्ष हो। एक विचारमा टिक्न नसक्ने, भावनामा बग्ने, सेन्टिमेन्टल तथा आत्मविश्वासको कमी, यो पनि तपाईको चाहिँ कमजोरी पक्ष हो। पाउनेमा भन्दा गुमाएकोमा बढी मन जाने, यो पनि तपाईको चाहिँ कमजोरी पक्ष हो। अधिक सोचका कारण एक्लोपन महसुस, अरूलाई जति छिटो विश्वास गर्नुहुन्छ त्योभन्दा छिटो धोका पाउनुहुन्छ, अरूलाई छिटो विश्वास गर्ने, यो पनि तपाईको कमजोरी पक्ष हो। आदरणीय दर्शकवृन्द, आज यहाँहरूलाई मैले जानकारी गराउँदैछु कर्कट राशिको कमजोरी पक्षको बारेमा। पुनः एकपटक तपाईको कर्कट राशि हो भने वर्तमानको सुख शान्तिलाई लिन नसक्ने, कमजोर मन, अशान्ति मन, शङ्कालु स्वभाव, यो पनि तपाईको कमजोरी पक्ष हो। उजेली अँधेरी अथवा उजेलो अँधेरो, अरूको कामबाट असन्तुष्टि, त्यस्तै गरेर दोस्रो व्यक्तिलाई उडाउन, कुरा काट्न पाए फुलस्टप, पूर्णविराम तथा प्रश्नवाचक चिन्हको लागि पनि खाली ठाउँ नछोड्ने, यो पनि तपाईको चाहिँ कमजोरी पक्ष। अधिक कल्पना, मानसिक अस्थिरता, एक विचारमा टिक्न नसक्ने, यो पनि तपाईको कमजोरी पक्ष। भावनामा बग्ने, सेन्टिमेन्टल तथा आत्मविश्वासको कमी, पाउनेमा भन्दा गुमाएकोमा बढी मन जाने र अधिक सोचका कारण एक्लोपन महसुस, अरूलाई जति छिटो विश्वास गर्नुहुन्छ त्योभन्दा छिटो धोका पाउनुहुन्छ, यो पनि तपाईको कमजोरी पक्ष हो। आदरणीय दर्शकवृन्द, यो सबैमा फेरि तपाईहरुले के सम्झिनु होला भने फेरि अब यो कतिपय कुराहरू हाम्रो सत्कर्मले, असल कर्मले यी कुराहरू अटोमेटिक मिनिमाइज भएका हुन्छन् है। यसमा फेरि ल गुरुले पुरै नेगेटिभै पक्ष भनौँ भनेर यो चाहिँ तपाईको चाहिँ 100मा 100 तपाईमा चाहिँ लागू नहुन पनि सक्छ। किन भन्दा कतिपय कुराहरू हाम्रो चाहिँ सत्कर्मले, हिजो गरिएका कुशल कर्मले यी कमजोरी पाटोलाई तपाईको चाहिँ मिनिमाइज गरिसकेको हुन्छ। जस्तै के हुन्छ भने तपाईको मान्छे निरन्तर प्राणायाम गर्ने, निरन्तर ध्यान गर्ने मान्छेहरूमा त यो मनसँग रिलेटेड कुरा हो नि, यो केही पनि हुँदैन, सबै तपाईको हटिसकेको हुन्छ। जस्तै यहाँ चाहिँ कस्तो हुन्छ भने स्वाभाविक रूपमा तपाईको चाहिँ यो किसिमको गुणलाई वृद्धि विकास गर्ने प्राय गरेर यो कर्कट राशिमा त्यो किसिमको कोषहरू चाहिँ हुन्छन् नै। यसलाई चाहिँ तपाईको कतिको वृद्धि विकास भएको छ यो चाहिँ तपाई हाम्रो कर्मले निर्धारण गर्ने हो। आजको प्रस्तुतिमा मैले कर्कट राशिमा भएका अवगुणहरूको बारेमा यहाँहरूलाई जानकारी गराएँ। यसलाई यहाँहरूलाई यो कस्तो लाग्छ यसमा चाहिँ प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईहरूलाई चाहिँ यसलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न पनि यहाँहरूले नभुल्नुहोला। जय होस्, कल्याण होस्।